एमसीसीलाई लेखेको पत्र सार्वजनिक गर्न सत्तारूढ दलभित्रै माग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तत फेरि पनि बोले एमसीसी बारे झुट। एमसीसी सम्झौता गर्ने पक्षमा नभएको भन्ने बित्तिकै बैठकमै भयो हंगामा। एमसीसी बारे झुट बोलेपछि पुष्पकमल दाहाल प्रचण्ड कहिले माओवादी विघटन त कहिले एक नम्बरको बनाउने कुरा गर्दै छटपटाउँदै च्यासलमा एमाले महाधिवेशन मूल व्यवस्थापन समितिको बैठक बस्दै विश्वासको मत लिएपछि मात्रै प्रदेश नम्बर 1 को सरकार विस्तार गर्ने सरकारको घोषणा। गठबन्धनको राजनीतिक संयन्त्र भागबण्डा र असन्तुष्ट नेतालाई रोक्ने रणनीति। नेपालमा विकास नहोस् भन्ने तत्त्वले एमसीसी बारे भरम छर्दैछन् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। अन्ततः प्रधान न्यायाधीश जबरा यस्तो शर्तसहित राजीनामा दिन तयार। र अन्ततः माओवादी केन्द्र एमसीसी सम्झौता गर्ने पक्षमा छैन भन्दै दुईवटा कुरा गरेपछि पुष्पकमल दाहाल प्रचण्डलाई छटपटाउने गरी पिटे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। दर्शकबिन, केही दिन पहिला गोप्य रूपमा अमेरिकालाई एमसीसी पास गराउँछु भन्दै प्रतिबद्धता जनाएर पठाएको चिठी सेलाउन नपाउँदै फेरि पनि पुष्पकमल दाहाल प्रचण्डले अर्को अभिव्यक्ति दिएका छन्। एमसीसी यथास्थितिमा पास गर्न नसक्ने भन्दै अभिव्यक्ति दिएपछि पुष्पकमल दाहाल प्रचण्डको चौतर्फी आलोचना भएको छ। दर्शकबिन, वरिष्ठ नेताहरूलाई मात्रै हो, एमसीसी जनतालाई चाहिएको छैन, फिर्ता लैजाऊ फिर्ता पठाऊ भन्नुहुन्छ कि तपाईहरूले पुष्पकमल दाहाल प्रचण्डले दुईवटा कुरा गरे जस्तै एमसीसी चाहिन्छ भन्नुहुन्छ? तपाईहरूले अवश्य पनि यसको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्नुहुन्छ कि एमसीसी चाहिन्छ भन्नुहुन्छ तपाईहरूले अवश्य पनि। दर्शकबिन, यसको बारेमा पनि तपाईहरूले यो भिडियोलाई लाइक गरी सोच्न नभुल्नुहोला। देश विकास पैसा मागेर बन्दैन भन्ने तपाईहरूले अवश्य पनि सोच्नु भएको छ कि कुन मूर्ख देश होला आफ्नो कुनै स्वार्थ बिना यति ठुलो रकम सित्तैमा दिने, अर्थात् नेपालका खानीहरू सिद्ध्याउने हो कि भन्ने तपाईहरूलाई कतै लागेको छ भने त्यो पनि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट लेखी प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, नेपालका खानी नालाहरू मात्रै अमेरिकाले देखेर यहाँका खानीहरू रित्याउने खेल हो भन्नुहुन्छ भने पनि अवश्य पनि कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौता संशोधनको पक्षमा छु र पास गर्दिन भनेर फेरि बताएका छन्। दर्शकबिन, तर केही दिन पहिला पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई गोप्य रूपमा सहमति पत्र पठाएका छन्। अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवाले नै कुरा खुलस्त पारिदिएका छन् कि प्रचण्ड र मैले एमसीसीलाई पास गर्छौँ भनेर चिठी लेखेका छौँ भनेर कुरा खुलस्त पारिदिइसकेका छन्। दर्शकबिन, यदि पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई टाइम चाहियो, सहमति गरेर हामीहरूले यसको बारेमा सोच्छौँ भनेर पत्र पठाएको हुने थिए भने सार्वजनिक रूपमै पत्र पठाउनुभन्दा पहिल्यै नेपालको यति ठुलो राजनीतिक दलका नेताले सार्वजनिक रूपमै भन्नुपर्ने थियो भनेर कतिपयले चर्को आलोचना समेत गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौता संशोधनको पक्षमा छौँ, यसलाई पास गर्ने पक्षमा छैनौँ भनेर फेरि अभिव्यक्ति दिएसँगै उनी चर्को आलोचना परेका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले यथास्थितिमा एमसीसी सम्झौता सांसदबाट अनुमोदन नगर्ने निर्णय फेरि गरेको छ। तर सुटुक्क उता भने पुष्पकमल दाहाल प्रचण्डले चिठी पठाएका छन्। त्यो चिठी नेपालीको हितमा हुने थियो भने किन सार्वजनिक नगरेको भन्दै यति बेला आलोचना भइरहेको छ। मङ्गलबार बसेको पार्टीको स्थायी कमिटिको बैठकले जस्ताको त्यस्तै नभई संशोधनपछि मात्रै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अनुमोदन गर्नुपर्ने निर्णय गरेको छ। माओवादी प्रवक्ता कृष्ण बहादुर मोहराले बैठकपछि सञ्चारकर्मीसँग जानकारी दिएका छन्। सबै दलको सहमतिबाट मात्रै एमसीसी अगाडि बढ्छ, जस्ताको त्यस्तै पारित हुँदैन भनेका छन्। तर यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोप्य रूपमा के चिठी पठाएका छन्, प्रधानमन्त्री देउवाले खुलस्त पारिदिएका छन्। बैठकमा नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई लेखेको भनिएको पत्रबारे प्रश्न गरेका थिए। प्रधानमन्त्री देउवाले हालै एमसीसी अनुमोदन गर्छु भनेर आफू र पुष्पकमल दाहाल प्रचण्ड अर्थात् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्र पठाएको बताएपछि यो विषयले माओवादी बैठकमै प्रवेश पाएको छ। नेताहरू नारायण काजी श्रेष्ठ, देव गुरुङ, लीलामणि पोखरेल लगायतका नेताले पत्र पठाउनु गम्भीर त्रुटि भएको बताएका थिए। त्यसपछि अध्यक्ष दाहालले त्यसबारे स्पष्ट पारेको जनाइएको छ, तर स्पष्ट नेताहरूलाई पारेका छन्, जनताहरूलाई नपारेको भन्दै जनताहरू चर्को आलोचनामा उत्रिएका छन्। बाहिर चर्चा भए जस्तो एमसीसी अनुमोदन गर्ने भनी पत्र नलेखेको दाबी पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्, तर नेताहरू भने आक्रोशित बनेका छन्। एक नेताका अनुसार राष्ट्रिय संवेदनशीलसँग जोडिएको एमसीसी सम्झौता यथास्थितिमा अनुमोदन नगर्ने दाहालको प्रस्तावमै बैठकले सहमति जनाएको हो। बैठकले राष्ट्रिय महाधिवेशन पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा गर्ने भन्ने निर्णय गरेको छ। सत्ता गठबन्धनको सामान्य समितिमा अध्यक्ष दाहाल र श्रेष्ठलाई पठाउने निर्णय भएको प्रवक्ता मोहाराले जानकारी दिएका छन्। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई पठाएको पत्र सार्वजनिक गर्न सत्तापक्षीय सत्तासीन दलकै नेताहरूले माग गरी यतिबेला चर्को आलोचना समेत गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश जबराले राजीनामा दिन लगभग लगभग तयार हुन थालेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा शर्तसहित राजीनामा दिन तयार भएका छन्। उनले न्यायालयमा व्यापक सुधारसहित राजीनामा दिन तयार गरेको तर त्यसका लागि आफ्नो शर्त सबै न्यायाधीशहरूले मान्नुपर्ने प्रस्ताव राखेका छन्। विश्वस्त स्रोतका अनुसार जबराले सर्वोच्च अदालतका सबै न्यायाधीशले राजीनामा दिनुपर्ने, उच्च अदालतमा तत्कालीन प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ र सुशीला कार्कीको पालामा राजनीतिक भागबण्डाका आधारमा नियुक्त न्यायाधीशहरूले पनि सामूहिक राजीनामा दिनुपर्ने शर्तको राखेको बुझिएको छ। उनले आफूसहित वा बहालवाला न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने शर्त अगाडि सारेका छन्। इजलास बस्न नमानेका न्यायाधीशहरूमध्ये केही मार्फत जबराले आफू न्यायालयको व्यापक सुधारका लागि तयार भएको र त्यसका लागि सबैले मार्गदर्शन प्रस्तुत गर्नुपर्ने प्रस्ताव पनि उठाएको बुझिएको छ। विश्वस्त स्रोतले प्रधानमन्त्रीको प्रस्ताव उल्लेख गर्दै भन्यो, मार्ग प्रस्तुत गर्ने भए सबैले सामूहिक राजीनामा दिउँ। उच्च अदालतमा यसअघि नियुक्त 80 जना र 11 जना न्यायाधीशहरूले पनि राजीनामा दिएर व्यापक सुधार गरौँ। जबराले आफ्नो प्रस्ताव मान्न सबै न्यायाधीश तयार भए मात्र राजीनामा जाने प्रश्न बुझिएको छ, अन्यथा कुनै हालतमा राजीनामा नदिने प्रश्न पारेका छन्। यसैगरी प्रधान न्यायाधीश जबराले इजलास बसाउन कठोर निर्णय गर्दै जाने रणनीति बनाएका छन्। उनले अदालतमा व्यापक सुधारका लागि आफू कडा रूपमा प्रस्तुत हुने सन्देश समेत पठाइसकेका हुन्। दर्शकबिन, यसैबीच यता भने प्रदेश नम्बर 1 को विस्तार विश्वासको मत लिएपछि मात्रै लिने तयारी भएको छ। मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत लिएर मात्र मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेका हुन्। कार्तिक 15 गते राईले शपथ लिई 4 मन्त्री र 1 राज्य मन्त्रीको नियुक्ति गरेका थिए। 5 दलीय गठबन्धनको सरकारलाई मन्त्रीमण्डल विस्तार गर्ने र भागमण्डा छिटो छुट्याउनु पर्ने बाध्यता रहेको छ। राईले कार्तिक 26 गते विश्वासको मत लिने आन्तरिक तयारी गरेका थिए, तर मङ्गलबारको लागि तय भएको प्रदेशसभा बैठक 30 गते सारिएको छ। नेकपा एकीकृत समाजवादीका सांसद उपेन्द्र घिमिरेले मुख्यमन्त्रीले छिट्टै विश्वासको मत लिने र मन्त्रीपरिषद विस्तार हुने बताएका छन्। घिमिरेका अनुसार मङ्सिर 30 गतेको बैठकमा विश्वासको मत लिने सम्भावना छ। विश्वासको मत लिनुभन्दा 2 दिन अघि नै प्रदेशसभा सचिवालयलाई जानकारी गराउनु पर्ने प्रावधान रहेको छ। दर्शकबिन, यसैबीच यता एमसीसीलाई लेखेको पत्र सार्वजनिक रूपमै सार्वजनिक गर्न दलभित्रै सत्तारूढ दलभित्रै माग गरिएको छ। यता फेरि माओवादीका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौता संशोधन नगरी र पास हुन नदिने बताएका छन्, तर उता गोप्य रूपमा उनले चिठी समेत पठाइसकेका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा विकास नहोस् भन्ने तत्त्वहरूले एमसीसीको विरोध गर्दैछन् भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री एवं जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा विकास नहोस् भन्ने तत्त्वहरूले नै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे भ्रम छरेको बताएका छन्।
दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।